नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बुधबार बोल्ने 5 मध्ये 4 स्थायी कमिटी सदस्यले मागे प्रधानमन्त्री ओलीको राजीनामा। प्रधानमन्त्रीले पार्टी नभई ग्याङ चलाएर फरक मतलाई सिद्ध्याउन खोजेको आरोप। अछाममा एक कोरोना संक्रमितको मृत्यु, नेपालमा 30 पुगे मृतक। बुधबार थपिएका 482 जना सहित कोरोना संक्रमितको संख्या 14,046 पुग्यो। नेप्सेमा लगातार 2 दिन पोजिटिभ सर्किट। बुधबार 26 मिनेटको कारोबारमा 75 अङ्कको वृद्धि, 1336 अङ्कमा पुग्यो परिसूचक। एथलेटिको म्याड्रिडसँग 2-2 गोलको बराबरीमै पुनः रोकियो बार्सिलोना। दोस्रो स्थानको बार्सिलोनाको 33 खेलबाट 70 अङ्क, मेस्सीको 700 गोल पुरा। र भारतमा टिकटक सहित 59वटा एप्लिकेसनमाथि प्रतिबन्ध लगाएसँगै चिनिया सामानको बहिष्कार अभियान। टिकटकका करिब 1 करोड 20 लाख प्रयोगकर्ता भएको अनुमान। अब समाचार विस्तारमा। बुधबार बसेको नेकपा स्थायी कमिटिमा बोल्ने 5 मध्ये 4 जना स्थायी कमिटी सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका छन्। 3 स्थायी कमिटी, 2 आमन्त्रित स्थायी कमिटी गरी 5 जना मध्ये योगेश भट्टराईले मात्रै प्रधानमन्त्रीको बचाउ गरेका थिए। बैठकमा बोल्दै स्थायी कमिटी सदस्य मातृका यादवले आफ्नै पार्टीका प्रधानमन्त्री ओलीले पार्टी नभई ग्याङ चलाउने गरेको आरोप लगाएका छन्। पूर्व मन्त्री यादवले ओलीको स्वभाव पार्टीमा ग्याङ चलाएर फरक मतलाई सिद्ध्याउन खोज्ने भएको बताएका हुन्। अर्का स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले प्रधानमन्त्री र पार्टी अध्यक्ष जस्तो व्यक्तिले बोल्नै नहुने अभिव्यक्ति दिएको भन्दै आलोचना गरेका थिए। यस्तै अर्का आमन्त्रित स्थायी कमिटी सदस्य पेशल खतिवड़ाले प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु वैचारिक र सांस्कृतिक विचलनको संकेत भएको बताए। केन्द्रीय कमिटिको निर्णय अनुसार एक व्यक्ति एक पदको अवधारणा पार्टीले कार्यान्वयन गरेर जानुपर्ने उनको भनाइ छ। यस्तै अर्का आमन्त्रित स्थायी कमिटी सदस्य एनके प्रसाईले पार्टीमा प्रधानमन्त्रीको अभिव्यक्ति गम्भीर भएको भन्दै नैतिक रूपमा सोच्ने अवस्था आएको बताएका थिए। पर्यटन मन्त्री एवं स्थायी कमिटी सदस्य योगेश कुमार भट्टराईले पार्टीमा विवाद बढ्दै जाँदा राम्रो संकेत नदेखिएको भन्दै पार्टीलाई विभाजनबाट जोगाउनु पर्ने बताएका छन्। कोरोना महामारीमा सरकारले साधन स्रोतले भ्याएसम्म काम गरेर देखाएको भन्दै उनले प्रधानमन्त्रीको बचाउ गरेका थिए। अर्को स्थायी कमिटी बैठक बिहिबार बिहान 11 बजे बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परामर्शका लागि बुधबार बिहान बोलाएका सदस्यहरूले पार्टीभित्रको ब्लेम गेम र प्रोक्सी वार अन्त्य गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओलीले केही मन्त्री र पार्टीका स्थायी कमिटी सदस्यहरूलाई बोलाई स्थायी कमिटीमा देखिएको विवादका विषयमा छलफल गरेका छन्। छलफलमा सहभागी नेताहरूले पार्टीमा ब्लेम गेम र प्रोक्सी वारको अवस्थालाई अन्त्य गर्न पहलकदमी लिन सुझाव दिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताए।
यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ, नम्बर 1। नम्बर 2, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईहरूले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ, त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुनुपर्यो, स्थायी कमिटीको बिचमा सम्बन्ध हुनुपर्यो, तर सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नुपर्यो र त्यसका निम्ति पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा तपाईँले नै ज्यादा पहल कदमी लिनु पर्यो। हामीले दोस्रो कुरा त्यो भनेका छौँ।
नेता भट्टराईले मंगलबारको बैठकको सिन हेर्दाखेरि नेकपा आन्तरिक हिसाबले निकै नै सङ्कटमा छ भन्ने सहज रूपमा बुझिने पनि बताएका छन्। त्यस्तो सङ्कट समाधानका उपाय पनि पार्टीले नै खोज्नुपर्ने उनको भनाइ छ।
हिजोको बैठकको सिन हेर्दाखेरि नेकपा एउटा निकै नै आन्तरिक हिसाबले सङ्कटमा छ भन्ने कुरा सहज रूपमा बुझिन्छ। त यसको सङ्कटको समाधान स्वयं पार्टीले नै नखोजिकन अरू कसैले यसको समाधान गरिदिने होइन र सम्भवतः यही ऐतिहासिक जिम्मेवारीलाई महसुस गर्दै अब पार्टीका समस्यालाई कसरी हल गर्ने त भन्ने सन्दर्भमा सबैभन्दा बढी जिम्मेवारी पार्टी अध्यक्षको र प्रधानमन्त्रीको हुन्छ, त्यसपछि अर्को अध्यक्षको हुन्छ र क्रमबद्ध हिसाबले अरू वरिष्ठ नेताहरूको हुन्छ र हामी सबैको हुन्छ।
सहभागी स्थायी कमिटी सदस्यहरूले पार्टी संकट भए पनि पार्टीले पाएको ऐतिहासिक जनमतको रक्षा गर्नुपर्ने, पार्टी एकतालाई अझै सुदृढ गर्नुपर्ने सुझाव दिएका छन्। भट्टराईका अनुसार सहभागीहरूले उच्च नेतृत्व तहमा एउटा चरम विश्वासको संकट उत्पन्न भएको देखिएको बताएका थिए। उनीहरूले एकताबाट भाग्ने छुट कसैलाई पनि नभएको भन्दै सचेत गराएका छन्। नेपालमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। अछामका 46 वर्षीय पुरुषको मृत्युपछि गरिएको कोरोना परीक्षणको नतिजा पोजिटिभ आएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिए। उनलाई असार 13 गते जिल्लाकै बयलपाटा अस्पताल भर्ना गरिएको थियो। उनी मधुमेहका बिरामी समेत भएको जानकारी प्रवक्ता गौतमले दिए। यसैबीच 24 घण्टा यता नेपालमा थप 482 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताए। यीमध्ये 117 जना महिला हुन् भने बाँकी 365 जना पुरुष हुन्। बुधबार थपिएका सहित नेपालमा संक्रमितको संख्या 14,046 जना पुगेको छ। हालसम्म 4,656 जना संक्रमण मुक्त भएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। दल दर्ताको लागि निवेदन दिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादीमा आबद्ध हुनको लागि 500 भन्दा बढीले हस्ताक्षर गरेका छन्। असार 12 गते दल दर्ताका लागि दिएको निवेदनमा 500 भन्दा बढीले हस्ताक्षर गरेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। उनीहरू सबैको नागरिकताको फोटोकपी भने पेश नगरिएको उनले बताए। पार्टीको घोषणापत्र, नियमावली, पार्टीको झण्डा चिन्ह बुझाइएको श्रेष्ठले बताए। दल दर्ताको प्रक्रिया टुङ्गिन 45 दिन लाग्छ। पार्टीको अध्यक्षमा सन्ध्या तिवारी छिन्। जन्ममिति 2030 साल रहेकी उनको सार्वजनिक परिचय स्पष्ट छैन। पार्टीले निर्वाचन आयोगमा दिएको निवेदनमा चुनाव चिन्ह हिमालका बीच उदाउँदै गरेको सूर्य राखिएको छ। नेकपा गठन हुनु अघि तत्कालीन नेकपाको एमालेको चुनाव चिन्ह सूर्य थियो। अहिले नेकपाको पनि सोही चिन्ह छ। सोही चिन्हसँग मिल्दोजुल्दो चिन्ह नयाँ पार्टीको पनि देखिन्छ। नेकपाको स्थायी कमिटिको मंगलबारको बैठकमा यो पार्टी दर्ताका लागि परेको निवेदनका विषयमा पनि छलफल भएको थियो। प्रचण्ड लगायतका नेताले नेकपा एमाले गठनमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नताको आशंका गर्दै प्रष्टीकरण मागेका थिए। तत्कालीन एमाले र माओवादी मिलेपछि नेकपा एमाले अस्तित्वमा नरहेको एक वर्ष नाघिसकेकाले सोही नामको पार्टी दर्ता गर्ने बाटो खुलेको थियो। सोमबारबाट खुलेको शेयर बजार पहिलो दिन केही अङ्कले घटे पनि लगातार दोस्रो र तेस्रो दिन भने पोजिटिभ सर्किट लागेर बन्द भएको छ। कोरोना भाइरस महामारीले पार्ने प्रभाव बाहेक पुँजी बजारका लागि बाँकी सबै वातावरण अहिले उपयुक्त रहेका कारण लगानीकर्ताहरूमा निकै उत्साह देखिएको छ। हेमन्त जोशीको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी ऋग्वेद शर्मा।
लकडाउन अवधिभर बन्द रहेर सोमबारबाट कारोबार सुरु भएको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 12 अङ्कले घटेर 1188.71 अङ्कमा पुगेको थियो। तर मङ्गलबार र बुधबार भने नेप्सेमा पोजिटिभ सर्किट लागेको छ। मङ्गलबार परिसूचक 72.05 अङ्कले बढेर 1260.70 अङ्कमा कायम भयो। बुलिस ट्रेन्डले बुधबार पनि निरन्तरता पाएपछि परिसूचक 75.77 अङ्कले बढेर 1336.52 अङ्कमा पुगेको छ। मङ्गलबार कारोबार सुरु भएको 2 घण्टाभित्रमा तेस्रो पटक सर्किट लागेर कारोबार बन्द भएकोमा बुधबार भने 1.5 घण्टाभित्रै सर्किट लागेको छ। बुधबार बजार खुलेको 13 मिनटमै पहिलो पोजिटिभ सर्किट लागेको थियो। पहिलो सर्किटपछि बन्द भएर 11:33 खुलेको बजारमा 3 मिनट नबित्दै दोस्रो सर्किट लागेर 40 मिनटका लागि बजार स्थगित गरियो। 12:15 तेस्रो पटक खुलेको बजारमा 10 मिनट नबित्दै 6% वृद्धि देखिएपछि दिनभरका लागि बजार स्थगित गरिएको हो। बुधबार कारोबार सुरु भएको 1.5 घण्टामै बजार बन्द भए पनि कारोबार भएको वास्तविक समय भने 26 मिनट मात्रै हो। तर यो अवधिमा नेप्सेमा 135वटा कम्पनीले 11,01,000 किता सेयर 3,890 पटक खरिद बिक्री हुँदा 40,73,52,200 रुपियाँ बराबरको कारोबार भएको छ। अहिले पुँजी बजारमा देखिएको सुधार र लगानीका लागि देखिएको उपयुक्त वातावरणकै कारण लगानीकर्तामा कन्फिडेन्स देखिएको पुँजी बजारका जानकारहरू बताउँछन्। अहिले कोभिड-19 महामारीको असर बाहेक धितोपत्र बजारमा कुनै पनि समस्या नरहेको उनीहरूको भनाइ छ।
स्टक ब्रोकर्स एसोसिएसन नेपालका अध्यक्ष भरत राणाभाट लकडाउनकै बीचमा पुँजी बजारका लागि धेरै सकारात्मक काम भएको र त्यसैको असर बजारमा देखिएको बताउँछन्। सेयर लगानीकर्ता सङ्घका उपाध्यक्ष ताराप्रसाद फुलेल पनि कोरोना प्रभावले पार्ने असर बाहेक पुँजी बजारका लागि बाँकी सबै वातावरण राम्रो रहेकाले बजारमा उछाल देखिएको धारणा राख्छन्। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रौनियार भने सर्किट ब्रेक लागेर छोटो समयमै बजार बन्द हुनुभन्दा बिस्तारै बढेको भए अझ राम्रो हुने बताउँछन्। बजार खुल्ने पुरा समय कारोबार गर्न पाउँदा त्यसले लगानीकर्तालाई थप उत्साहित बनाउने उनको भनाइ छ। समग्रमा बजारमा पर्याप्त तरलता हुनु, सस्तो ब्याजदर, अरू क्षेत्रमा लगानी गर्ने वातावरण नहुनु, करमा स्पष्टता र बजार सुधारका लागि धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र लगानीकर्ताहरूले संयुक्त रूपमा चालेका कदमहरूको सकारात्मक असर बजारमा देखिएको र बजार बढेको उनीहरूको भनाइ छ।
हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। लियोनल मेस्सीले आफ्नो फुटबल करियरमा 700 गोल पूरा गरेका छन्। मंगलबार राति भएको खेलमा एथलेटिको म्याड्रिड विरुद्ध पेनाल्टीबाट गोल गरेसँगै उनले 700 गोल पूरा गरेका हुन्। 700 गोल पूरा गरे पनि उनले आफ्नो टिमलाई जिताउन भने सकेनन्। आफ्नै घरेलु मैदानमा बार्सिलोनाले एथलेटिको म्याड्रिडसँग 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलमा 3 गोल पेनाल्टीबाट भयो भने 1 गोल आत्मघातीबाट हुन पुग्यो। एथलेटिको म्याड्रिडका डिएगो कोस्टाले 11औं मिनेटमा नै आफ्नै पोस्टमा आत्मघाती गोल गरेपछि बार्सिलोनाले 1-0 गोलको अग्रता बनाएको थियो। खेलको 19औं मिनेटमा साउल निगुएजले पेनाल्टीबाट गोल गर्दै एथलेटिको म्याड्रिडलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 50औं मिनेटमा मेस्सीले पेनाल्टीबाट गोल गर्दै बार्सिलोनालाई 2-1 गोलको अग्रता दिलाए। तर खेलको 62औं मिनेटमा बार्सिलोनाका नेल्सन सेमेदोले यानिक कारास्कोलाई डिबक्सभित्र फाउल गरेपछि एथलेटिको म्याड्रिडका साउल निगुएजले पेनाल्टीबाट गोल गर्दै 2-2 गोलको बराबरी दिलाए। दोस्रो स्थानमा रहेको बार्सिलोनाको यो बराबरीसँगै 33 खेलबाट 70 अङ्क भएको छ। शीर्ष स्थानमा रहेको रियल म्याड्रिडको भने 32 खेलबाट 71 अङ्क छ। यता तेस्रो स्थानमा रहेको एथलेटिको म्याड्रिडको 33 खेलबाट 59 अङ्क छ। यसअघि भएको खेलमा पनि बार्सिलोना सेल्टा भिगोसँग 2-2 गोलको बराबरीमा रोकिएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतले सोमबार टिकटक सहित 59वटा एप्लिकेसनहरू प्रतिबन्ध लगाएसँगै त्यहाँ चिनिया सामानको बहिष्कार अभियान नै चलेको छ। टिकटक चीनको बाइट डान्स कम्पनीले निर्माण गरेको एप्लिकेसन हो। भारत सरकारले सोमबार अबेर 59वटा चिनिया मोबाइल एप्समाथि एकसाथै प्रतिबन्ध लगाएको थियो, जसमा टिकटक पनि समावेश छ। भारतका टिकटक प्रमुख निखिल गान्धीले एक विज्ञप्ति जारी गरी टिकटकले भारतीय कानून बमोजिम प्रयोगकर्ताका सबै तथ्याङ्क र विवरण सुरक्षित राखेको बताएका छन्। उनले टिकटकका प्रयोगकर्ताका कुनै पनि विवरणलाई चीन सरकारसहित कुनै विदेशी सरकारलाई नदिएको स्पष्ट पारेका छन्। गान्धीले भविष्यमा समेत कुनै सरकारले प्रयोगकर्ताका विवरणका लागि अनुरोध गरेमा पनि नदिइने बताउँदै टिकटकले प्रयोगकर्ताको गोपनीयतालाई सर्वाधिक महत्त्व दिइरहेको स्पष्ट पारे। एक अनुमान अनुसार भारतमा टिकटकका करिब 1 करोड 20 लाख प्रयोगकर्ता छन्। टिकटकका चीन बाहेक सबैभन्दा बढी ग्राहक भारतमा रहेका छन्। भारतीय सूचना प्रविधि मन्त्रालयले चिनिया एप्सका कारण भारतको सार्वभौमिकता र अखण्डता, भारतको सुरक्षा, राज्यहरूको सुरक्षा एवं सार्वजनिक जीवनमा चुनौती उत्पन्न भएको जनाएको छ। चीन र भारतीय फौजबीच लद्दाखमा गत जुन 15मा भएको झडपमा 20 जना भारतीय सैनिकको मृत्यु भएपछि दुवै देशबीच तनावको स्थिति छ। यस क्षेत्रमा अहिले अतिरिक्त सुरक्षा फौज, लडाकु विमान र अन्य उपकरण तैनात गर्ने क्रम जारी छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बुधबार बोल्ने 5 मध्ये 4 स्थायी कमिटी सदस्यले मागे प्रधानमन्त्री ओलीको राजीनामा। प्रधानमन्त्रीले पार्टी नभई ग्याङ चलाएर फरक मतलाई सिध्याउन खोजेको आरोप। अछाममा एक कोरोना संक्रमितको मृत्यु, नेपालमा 30 पुगे मृतक। बुधबार थपिएका 482 जना सहित कोरोना संक्रमितको संख्या 14,046 पुग्यो। नेप्सेमा लगातार 2 दिन पोजिटिभ सर्किट। बुधबार 26 मिनेटको कारोबारमा 75 अङ्कको वृद्धि, 1336 अङ्कमा पुग्यो परिसूचक। एथलेटिको म्याड्रिडसँग 2-2 गोलको बराबरीमै पुनः रोकियो बार्सिलोना। दोस्रो स्थानको बार्सिलोनाको 33 खेलबाट 70 अङ्क, मेस्सीको 700 गोल पूरा।
र भारतमा टिकटक सहित 59वटा एप्लिकेसनमाथि प्रतिबन्ध लगाएसँगै चिनिया सामानको बहिष्कार अभियान। टिकटकका करिब 1 करोड 20 लाख प्रयोगकर्ता भएको अनुमान। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।